नमस्कार, बी न्युज लिएर उपस्थित भएकी छु म राधा पोखरेल। न्युज सुरु गरौं मुख्य मुख्य शीर्षकहरूबाट। राष्ट्रिय परिचय पत्रको लागि गुल्मीमा 1,24,585 जनाको विवरण दर्ता। रेसुङ्गा नगरपालिकामा दर्ताको काम जारी। गुल्मीमा 14 वर्षकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ, म्याद थप गरी अनुसन्धान जारी। गुल्मी दरबार गाउँपालिकामा ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप फाइबर सिरक प्रदान, समस्या र इच्छाहरूको बारेमा अन्तर्क्रिया। र प्रदेश स्तरीय भलिबल खेलको रेफ्रीमा छनौट हुने खेलाडीलाई मुसिकोट नगरपालिकाद्वारा सम्मान, निरन्तर खेलकुदमा लाग्ने खेलाडीको प्रतिबद्धता। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 127 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
जसमा महिलाको संख्या 47 जना र पुरुषको संख्या 80 जना रहेको छ। पछिल्लो 24 घण्टामा 4000को कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार नेपालमा संक्रमितको कुल संख्या 2,72,557 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 136 जना निको भएर घर फर्किएका छन्। डिस्चार्ज हुनेहरूको कुल संख्या 2,68,796 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 1707 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 79 जना छ। पछिल्लो 24 घण्टामा देशभर 4000 जनाको PCR परीक्षण हुँदा हालसम्म नेपालमा कुल 21,11,649 जनाको PCR परीक्षण गरिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 2 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2054 जना पुगेको छ।
गुल्मीमा 1,24,585 जनाले राष्ट्रिय परिचय पत्रको लागि विवरण दर्ता गराएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ।
जिल्लाका 12वटा स्थानीय तहहरूमध्ये मुसिकोट नगरपालिकामा 14,678 जना, छत्रकोटमा 10,839 जना, गुल्मी दरबारमा 11,905, धुरकोट गाउँपालिकामा 10,580, मदानेमा 9,780 र इस्मामा 9,558 जना, यस्तै कालीगण्डकीमा 9,031 जना, रुरु क्षेत्रमा 9,599, चन्द्रकोटमा 9,450, सत्यवतीमा 10,664, मालिकामा 10,240 जनाको विवरण दर्ता कार्य सम्पन्न भइसकेको जिल्ला प्रशासन कार्यालय गुल्मीका सूचना अधिकारी उद्धव पन्थीले जानकारी दिनुभयो। अहिले रेसुङ्गा नगरपालिकाका 14वटै वडाहरूमा विवरण दर्ताको काम भइरहेको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। राष्ट्रिय परिचय पत्रले नागरिकको सेवा सुविधासँगै परिचय र अपराध नियन्त्रण गर्नको लागि पनि महत्त्वपूर्ण मानिन्छ। यससँगै नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले माघ 11 गते जिल्ला प्रशासन कार्यालय गुल्मीबाट राष्ट्रिय परिचय पत्र लिइसक्नु भएको छ। गेवालीले 2076 साल साउन 32 गते जिल्ला प्रशासन कार्यालय गुल्मीमा स्थायी स्टेसनको एक कार्यक्रमका बीच उद्घाटन गरी विवरण दर्ता गराउनु भएको थियो। मन्त्री गेवालीलाई जिल्ला प्रशासन कार्यालयमा एक कार्यक्रमको आयोजना गरी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले राष्ट्रिय परिचय पत्र वितरण गर्नुभएको थियो। यस्तै सोही कार्यक्रममा जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत उद्धव पन्थी, रेसुङ्गा नगरपालिका वडा नम्बर 1 के विष्णुमाया पाण्डे र वडा नम्बर 4 का कुलानन्द भण्डारीलाई परराष्ट्र मन्त्री गेवालीले राष्ट्रिय परिचय पत्र वितरण गर्नुभएको थियो।
नेपाली कांग्रेस गुल्मीले संसद विघटनको असंवैधानिक कदमको विरोध गर्न लागेको विरोध सभाको तयारी अन्तिम चरणमा पुर्याएको छ।
नेपाली कांग्रेसको केन्द्रीय परिपत्र अनुसार गुल्मी कांग्रेसको आयोजनामा फाल्गुन 3 गते सोमबार जिल्लाको सदरमुकाम तमघासमा हुन लागेको विरोध सभाको तयारी अन्तिम चरणमा पुर्याइएको सभापति भुवन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको असंवैधानिक कदमको विरुद्धमा हुन लागेको विरोध सभालाई कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सांसद संविधान सभा सदस्य डाक्टर चन्द्र भण्डारीले विरोध सभालाई सम्बोधन गर्ने बताउनुभयो। गुल्मी कांग्रेसका अनुसार सदरमुकाम तमघासमा विरोध र्याली र सभा हुनेछ। वर्तमान प्रधानमन्त्री ओलीको सम्पूर्ण ज्यादतीका विरुद्धमा पार्टी केन्द्रीय समितिले आह्वान गरेको विरोध कार्यक्रममा पार्टीका सम्पूर्ण नेता तथा कार्यकर्ताहरू, पार्टीका क्षेत्र, प्रदेश र पालिकाका सम्पूर्ण भातृ तथा शुभेच्छुक संस्थाका सम्पूर्ण र सम्पूर्ण गुल्मीवासीलाई विरोध सभामा सहभागी हुन सभापति श्रेष्ठले आग्रह गर्नुभएको छ।
गुल्मीमा 14 वर्षकी बालिकालाई बलात्कार गरेको आरोपमा 29 वर्षका एक पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
मालिका गाउँपालिका 4 अर्खबाङका 29 वर्षका रमेश भन्ने जगतबहादुर राणाले मदाने गाउँपालिका 4 म्यालपोखरी बिरौटाकी अन्दाजी 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा बिहिबार प्रहरीले पक्राउ गरेको छ। राणाले माघ 26 गते दिउँसो करिब 3 बजेतिर ललाई फकाई कोठामा लगी जबरजस्ती करणी गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक एसपी प्रवीणलाल श्रेष्ठले जानकारी दिनुभयो। राणालाई प्रहरीको हिरासतमा राखिएको र जिल्ला अदालत गुल्मीबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले 87 वर्ष उमेर कटेका 100 जना ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप फाइबर सिरक प्रदान गरेको छ।
गाउँपालिकाले ज्येष्ठ नागरिकलाई टोलटोलमा गई उनीहरूको इच्छा र वर्तमान समयमा भएका समस्याहरूको बारेमा अन्तर्क्रिया गर्दै फाइबर सिरकले सम्मान गरिएको गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम अन्तर्गत 1 लाख रुपियाँ बजेटबाट ज्येष्ठ नागरिकहरूलाई फाइबर सिरकले सम्मानसँगै उनीहरूका समस्या र इच्छाको बारेमा पनि अन्तर्क्रिया गरिएको पाण्डेले जानकारी दिनुभयो। ज्येष्ठ नागरिकहरूसँगै गाउँपालिका सधैँ साथमा रहेको भन्दै उनीहरूको समस्या र इच्छालाई पूरा गर्नको लागि गाउँपालिका सधैँ तत्पर रहेको गाउँपालिका अध्यक्ष अशोक कुमार थापाले बताउनुभयो। गाउँपालिकाले 84 वर्ष उमेर काटेका ज्येष्ठ नागरिकहरूलाई घरमै गएर स्वास्थ्य परीक्षण र 70 वर्ष उमेर काटेकालाई निशुल्क औषधिको व्यवस्थापन गर्दै आएको जनाएको छ। यसरी गाउँपालिका टोलमै आई आफूहरूका इच्छा र समस्याहरू सुनिदिएकोमा ज्येष्ठ नागरिकहरूले पनि खुसी व्यक्त गरेका छन्। उनीहरूले आफूसँग स्थानीय सरकार भएको अनुभूति भएको बताएका छन्।
पाल्पामा सडक मिचेर बनाएका घर टहराहरू हटाउन सडक डिभिजन कार्यालयले प्रक्रिया सुरु गरेको छ।
कार्यालयले पटक पटकको सूचनालाई व्यवस्था गर्ने र सडक ऐन विपरीत सडक क्षेत्राधिकारभित्र निर्माण गरिएका भौतिक संरचना, घर, टहरा, पाटी पौवा, धारा, पुल, पेटी आदिलाई भत्काउनको लागि रेखाङ्कन सुरु गरेको छ। सिद्धार्थ राजमार्गको दोभानदेखि रामदीसम्म र तानसेन तमघास सडकको बर्तुङदेखि रिडीसम्मको क्षेत्रमा उसले एक हप्ताभित्र भौतिक संरचनाहरू हटाउन सूचना जारी गरेको थियो। सोही सूचनाको आधारमा सडक क्षेत्राधिकारभित्र रहेका घर टहरामा चिन्ह लगाउने काम भएको डिभिजन प्रमुख मुकुन्द अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार सकेसम्म घरधनी वा निर्माण जसले गरेका छन् तिनीहरूले नै भत्काउन् भन्ने चाहना कार्यालयको हो। उहाँले भन्नुभयो, यति गर्दा पनि अटेर गरेर बसेमा कानून अनुसार प्रशासनको सहयोगमा भत्काउनु पर्ने उहाँको भनाइ छ। देशभरका अन्य राजमार्ग तथा सहायक मार्गहरू समेत विस्तार भएर सडकको क्षेत्राधिकारभित्रको संरचना हटाएको बताउँदै उहाँले सिद्धार्थ राजमार्गमा यस काममा ढिलाइ भएकाले त्यसलाई हटाउँदै जाने बताउनुभयो। उहाँले आगामी वर्षदेखि सिद्धार्थ राजमार्गको 4 लेनमा सडक स्तरोन्नति गरिने भएकाले पनि सडकको क्षेत्राधिकारभित्रको संरचना नहटाई सुखै नहुने भएकाले त्यसलाई पालना गर्न सबैमा आग्रह गर्नुभयो। सिद्धार्थ राजमार्गको दोबानदेखि रामदीसम्म करिब 700 र बर्तुङ तमघास सडकमा 300 बढी यस्ता संरचनाहरूले सडकलाई बाधा गरेको र सडक ऐन र कानूनको उल्लङ्घन गरेको उहाँको भनाइ छ। सडक कार्यालयले 2077 माघ 20 गते सूचना जारी गरेर सडक क्षेत्राधिकारभित्रको संरचना 7 दिनभित्र हटाउन सर्वसाधारणमा सूचना जारी गर्दै ठाउँ ठाउँमा टाँस समेत गरेको थियो। त्यसको म्याद 28 गते सकिएको छ। सडक ऐन अनुसार राजमार्गमा केन्द्रदेखि दायाँ बायाँ 25-25 मिटर र सहायक मार्गमा केन्द्रदेखि 15-15 मिटर दायाँ बायाँ सडकको क्षेत्राधिकार पर्ने नियम छ। तर 2031 सालमा बनेको सडक ऐन र नियम विपरीत सडक क्षेत्रमा घर टहरा र संरचना बनाउने काम भने रोकिएको छैन। अझै पनि कतिपय स्थानहरूमा धमाधम निर्माण भइरहेको छ।
गुल्मीको मुसिकोट नगरपालिकाले प्रदेश स्तरीय भलिबल खेलको रेफ्रीमा छनौट हुने खेलाडीलाई सम्मान गरेको छ।
मुसिकोट नगरपालिका वडा नम्बर 4 का सोम दर्लामी र वडा नम्बर 8 का नवीन छन्त्याललाई नगरपालिकाको सभाहालमा एक कार्यक्रमका बीच सम्मान गरिएको हो। दुवै खेलाडी रोल्पा सम्पन्न प्रदेश स्तरीय भलिबल रेफ्री तालिमको लागि छनौट भई सहभागी बनेका थिए। सो सम्मान कार्यक्रममा बोल्दै नगर प्रमुख सोमनाथ सापकोटाले मुसिकोट नगरपालिका खेलकुदको विकासको लागि प्राथमिकताका साथ काम गरिरहेको बताउनुभयो। प्रत्येक वडामा खेल मैदानहरू निर्माण गरिएको, नगर गौरवकै रूपमा ग्वादिका चौर खेल मैदान निर्माणको काम गरिरहेको बताउनुभयो। खेललाई व्यावसायिक नबनाएसम्म खेलकुदको विकास हुन नसक्ने भन्दै नगर प्रमुख सापकोटाले खेललाई व्यावसायिक बनाउनु पर्ने र सोको लागि सहयोग गर्न नगरपालिका तयार रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा उपप्रमुख कमला शर्मा, प्रमुख प्रशासकीय अधिकृत खेमानन्द भूषाल, वडा अध्यक्ष तथा नगरपालिकाका सदस्यहरूको सहभागिता रहेको थियो।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य समाचार शीर्षक पुनः एकपटक। राष्ट्रिय परिचय पत्रको लागि गुल्मीमा 1,24,585 जनाको विवरण दर्ता। रेसुङ्गा नगरपालिकामा दर्ताको काम जारी। गुल्मीमा 14 वर्षकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ, म्याद थप गरी अनुसन्धान जारी। गुल्मी दरबार गाउँपालिकामा ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप फाइबर सिरक प्रदान, समस्या र इच्छाहरूको बारेमा अन्तर्क्रिया। र प्रदेश स्तरीय भलिबल खेलको रेफ्रीमा छनौट हुने खेलाडीलाई मुसिकोट नगरपालिकाद्वारा सम्मान, निरन्तर खेलकुदमा लाग्ने खेलाडीको प्रतिबद्धता। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।